10 बुँदे घोषणा पत्र जारी गर्दै सिन्धुपाल्चोकको मेलम्ची गुफा डाँडामा मंगलबार राष्ट्रिय जलवायु सम्मेलन सम्पन्न भयो। घोषणापत्रका अधिकांश बुँदामा जलवायु परिवर्तनको असर न्यूनीकरणका विषयमा गम्भीर ढंगले काम गर्नुपर्ने उल्लेख छ। मुलुकभरका जलवायु विज्ञहरूद्वारा प्रस्तुत 22वटा कार्यपत्रमा नेपालको हिमाली र पहाडी क्षेत्र जलवायु परिवर्तनको उच्च जोखिममा रहेको विवरण उल्लेख छ। हरितगृह ग्यासहरूको अधिक उत्पादन नै जलवायु परिवर्तनको मुख्य कारक रहेको विज्ञहरूको भनाइ छ। विश्वको तुलनामा नेपालको हरितगृह उत्सर्जन न्यून अर्थात् 0.27% रहेको भए पनि जलवायु परिवर्तनबाट नेपाल चौथो जोखिम राष्ट्रको सूचीमा पर्दछ। प्रत्येक 30 वर्षमा देखिने जलवायु परिवर्तनको असर अहिले 2 वर्षमा नै देखिन थालेको छ। तराई, पहाड र हिमालमा औसत तापक्रम प्रतिवर्ष 0.02, 0.03 र 0.04 डिग्री सेन्टिग्रेडले वृद्धि भइरहेको छ। त्यसको प्रत्यक्ष असर नेपालका हिमाल, हिमनदी, हिमताल र पहाडी क्षेत्रमा देखिएको छ। नेपालमा करिब 3253 हिमनदीहरू र 2323 हिमतालहरू छन्, जसमा लगभग 67% हिमनदीहरूको आकारमा परिवर्तन आइसकेको छ। हिमालमा रहेको हिउँ छिटो छिटो पग्लिने, समयमा हिउँ नपर्ने जस्ता कारणले हिमतालमा धेरै पानी जम्मा हुन थाल्छ। परिणामस्वरूप हिमतालको बाँधले पानी थाम्न नसकेर हिमताल फुट्न जान्छ र ठूलो बाढी आउँछ। नेपालमा अहिलेसम्म केही हिमतालहरू फुटिसकेका छन् भने 40 भन्दा बढी फुट्ने खतरामा छन्। जलवायु परिवर्तनको प्रत्यक्ष असर कृषि क्षेत्रमा समेत देखिसकेको छ। यस्ता जोखिम न्यूनीकरणका लागि वन क्षेत्रको संरक्षण र विकासका लागि सबै प्रदेशमा जलवायु परिवर्तन अनुसन्धान स्थापनामा विज्ञहरूले जोड दिएका छन्। जनता टेलिभिजनका लागि अस्मिता रिजालको रिपोर्ट।